दर्शकवृन्द नमस्ते। 26 दिनदेखि अवरुद्ध संसद बैठक बल्ल सुचारू भएको छ। अवरुद्ध सदन खुल्न यतिका दिन किन लाग्यो? 18 महिना भयो नेकपाको नेतृत्वमा बलशाली सरकार बनेको। यो अवधिमा सरकारको कामले गति लिन भन्दा विवादमा बढी अल्झिएको देखिन्छ। यस्तो किन भइरहेको छ? सरकारको गति किन सुस्त? कहाँ अल्मलियो नेकपा एकीकरणको प्रक्रिया? नेकपाका अध्यक्षद्वयको तारन्तारको विदेश भ्रमण कति पारिवारिक कति राजनीतिक? संसद, सरकार र नेकपाको आन्तरिक व्यवस्थापन र मुलुकको समग्र राजनीतिका विषयमा कुराकानी गर्न कार्यक्रम फायर साइडमा आज हामीले नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङलाई निम्त्याएका छौँ। Dev Gurungji, welcome to Fireside.
धन्यवाद।
अब आज ताजा ताजै प्रसङ्गबाट कुराकानी सुरु गरौँ। 26 दिनको सदन अवरुद्ध भएपछि आज खुल्यो। अब लाल आयोगको प्रतिवेदन सार्वजनिक गरिनुपर्ने र सर्लाहीको चाहिँ नि घटनाको विषयको दुईटा इस्यु थियो होइन, 26 दिन किन लाग्यो?
अब हामीले सुरुमै भनेका थियौँ कि लाल आयोगको बारेमा अब पहिले नेपाली काङ्ग्रेसको सरकारको पालामा गठन भएर रिपोर्ट पेश भइसकेको अवस्था हो। त्यो बेलामा खोइ के कारणले सार्वजनिक हुन सकेन। अब अहिले ढिलै भए पनि हामी सार्वजनिक गर्छौँ भनेर चाहिँ सरकारले प्रतिबद्धता जाहेर गरिसकेको विषय हो। त्यसकारणले फेरि पनि कुनै पनि समयमा ढिलो चाँडो यो सार्वजनिक हुन्छ। यो विषयलाई लिएर सदन अवरुद्ध गरिरहनु पर्ने जरुरीको विषय हुँदैन भनेर चाहिँ आग्रह गर्दै आइरहेका थियौँ। त्यस्तै यो सर्लाही घटनाको सन्दर्भमा मुख्यतः दुईटा घटनाको विषयमा बढी केन्द्रित गर्नुभएको थियो। असार 5 गतेको घटनाको बारेमा, असार 5 गतेको घटना घटिसकेपछि असार 6 गते चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले हामी छानबिन गर्दैछौँ भनेर विज्ञप्ति प्रकाशन गरेर छानबिन प्रक्रिया सुरु भइसकेको अवस्था हो र छानबिन गर्दै आउने क्रममा सायद अहिलेसम्म लास्ट लास्ट स्टेजमा पनि पुगिसकेको छ भन्ने लाग्छ। त्यसैले एउटा मानवाधिकार आयोगले छानबिन सुरु गरिसकेपछि अर्को फेरि चाहिँ संसदले फेरि छानबिन गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ दोहोरोपना चाहिँ यो मिल्दैन, उपयुक्त हुँदैन, यो लोकतन्त्रको पद्धति पनि भएन। त्यसकारणले पहिले राष्ट्रिय मानवाधिकार आयोगको रिपोर्ट सार्वजनिक आउन दिउँ र के रिपोर्ट आउँछ र त्यसमा केही गरी चित्त बुझेन छ भने फेरि पनि पुनर्विचार गरौँला, त्यो बेलामा सोचौँला। फेरि संसदले गर्ने त नीतिगत सिफारिसको छानबिन हो चाहिँ। अब मानवाधिकार आयोगले त न्यायिक प्रकारकै छानबिन गर्न सक्छ। त्यस कारणले गर्दाखेरि मानवाधिकार आयोगले नै छानबिन सुरु गरिसकेपछि सायद संसदको छानबिन चाहिँ औचित्य नहुन सक्छ, त्यसमा वेट गरौँ भनेर चाहिँ हामीले भनेका थियौँ। त्यस्तै अब यो उसको बारेमा असार 14 गते र 15 गतेको चाहिँ घटनाको बारेमा एउटा बालकको मृत्यु भएको कुरा र भोलिपल्ट चाहिँ सडकको कारबाहीमा मृत्यु भएको चाहिँ सरोज सिंहसँग जोडिएको चाहिँ दुईटा घटनाको बारे जहाँसम्म हो, त्यो घटनाको बारेमा असार 18 गतेको दिन चाहिँ त्यहाँ जिल्लामा सर्वदलीय बैठक बसेर चाहिँ त्यहाँका उपस्थित सबै दलहरूको बिचमा, प्रशासनको रोहबरमा सबैको बिचमा संयुक्त बैठक बसेर चाहिँ 14 बुँदे सहमति गरिसकेको अवस्था थियो। मृतकलाई शहीद घोषणा गर्नुको साथै क्षतिपूर्तिको व्यवस्था, राहतको व्यवस्था, परिवारलाई, पीडित परिवारलाई राहतको व्यवस्था र दोषीमाथि कारवाहीको कुरा, जुन खाल्टाखुल्टी बनाए त्यो क्रसर उद्योगहरूले त्यसलाई चाहिँ नियम विपरीत, मापदण्ड विपरीत ढङ्गले जो गरे तिनीहरूलाई आवश्यक कारवाहीको कुरा लगायतका विषयहरूको बारेमा 14 बुँदे सहमति सर्वसहमति रूपले निर्णय गरिसकेको विषय थियो।
तर तपाईँले अहिले बताइरहनु,
त्यस कारणले गर्दाखेरि यो विषयहरूले गर्दाखेरि अहिले चाहिँ यो जिल्लाले एउटा ढङ्गले जिल्ला तहमा सल्टिएको सेटल भइसकेको विषयलाई हामीले सायद फेरि उठाउनु उपयुक्त हुँदैन चाहिँ होइन भनेर चाहिँ
तर यत्रो रियलाइजेसन गर्नलाई सङ्घीय संसद जस्तो महत्त्वपूर्ण थलोमा 26 दिनको समय व्यतीत गर्नु भनेको त त्यो त जनताकै समय खेरो फालिएको जस्तो भयो।
निश्चित रूपले हामीले सुरुदेखि नै रिक्वेस्ट गर्दै आएका हौँ, तर उहाँहरूले त्यो स्वीकार गर्नु भएन चाहिँ, अनि स्वीकार गर्नु भएन र छानबिन समिति बनाउनै पर्छ भन्ने प्रकारको अडान रह्यो। त्यसले गर्दाखेरि 26 दिनसम्म लम्बियो। पछिल्लो समयमा सभामुखज्यूले पटक पटक चाहिँ वार्ताको लागि पहल गर्नुभयो, संवादको लागि पहल गर्नुभयो। सत्तारूढ पक्षका दलका उपनेता माननीय सुभाष नेमाङजीले पटक पटक पहल गर्नुभयो, प्रयास गर्नुभयो। सबै अरू नेताहरूले पनि चाहिँ अलग थलग ढङ्गले अनौपचारिक औपचारिक सबै ढङ्गले पहल गर्नुभयो र सबै पक्षको पहलको परिणामस्वरूप चाहिँ आज एउटा सहमतिमा पुगेको छ कि यो विषयमा चाहिँ सदनमा अवरुद्ध भएका विषयहरूको बारेमा आवश्यक अध्ययन र सुझावहरू सिफारिस सुझाव पेश गर्नका लागि भनेर चाहिँ माननीय सुभाष चन्द्र नेमाङजीको नेतृत्वमा 7 सदस्यीय सर्वदलीय एउटा चाहिँ समिति बनेको छ, सुझाव समिति बनेको चाहिँ छ। र सदनमा आइपर्ने कुनै पनि अहिले विद्यमान रूपमा देखा परेका समस्याहरूको अतिरिक्त कुनै पनि समस्याहरू सदनमा के दलहरूको बिचमा मिसअन्डरस्ट्यान्ड होला, कहिले के समस्या पर्ला, कहिले के समस्या पर्ला, त्यस्ता खालका समस्याहरू आइपर्दाखेरिको अवस्थामा र मुख्यतः तत्कालका चाहिँ इस्युहरूको बारेमा कसरी सेटल गर्नु उपयुक्त हुन्छ भन्ने विषयमा सुझाव पेश गर्ने एउटा सुझाव समिति आज बनेको छ। त्यसमा हामी सबै बिचमा सर्वसहमतिबाट चाहिँ आज निर्णय गरेका छौँ र आजबाट चाहिँ सदन सुचारू भएको चाहिँ छ।
यो नेचुरल प्रोसेस हो देवजी कि
अब सदनमा यो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ मा एउटा कस्तो देखिन्छ भन्दाखेरि परम्परागत एउटा ब्रिटिस पार्लियामेन्ट्री डेमोक्रेसीमा सत्ता पक्ष र विपक्षको बिचमा हरेक कुरामा जुवारी खेल्नुपर्ने खालको चाहिँ जस्तो एउटा संस्कार र प्र्याक्टिस भनौँ के भनौँ परम्परागत रूपले त्यस्तो देखिन्छ। र अहिलेको चाहिँ जो संविधान, अहिलेको संसदको जो अभ्यास हो त्यो चाहिँ हामीले त्योभन्दा माथि उठेर सहमति डेमोक्रेसीको रूपमा विकास गर्नुपर्छ भनेर भन्दै आइरहेको अवस्था हो। र त्यो अनुसार हामी अधिकांश विषयहरू, अधिकांश मुद्दाहरू खास गरिकन विधेयकहरूको सन्दर्भमा झन्डै 3-4 दर्जन जति विधेयकहरू पास गरेका छौँ। अधिकांश विधेयकहरूमा सर्वसहमति रूपले हामीले पारित गर्ने गरिरहेका छौँ। र अपवाद भनौँ या के भनौँ, एकाध घटना एकाध विषयहरूको सन्दर्भमा केही विवादहरू पैदा भयो दलहरूको बिचमा, त्यो आवश्यक थिएन भन्ने लागेको हो, तर पनि विवाद पैदा भयो। त्यसरी विवाद पैदा हुनुको पछाडिको कारण चाहिँ सायद परम्परागत पार्लियामेन्ट्री सिस्टमको चाहिँ केही केही ह्याङओभरहरू सायद बाँकी रह्यो भन्ने लाग्छ। त्यसले गर्दाखेरि पनि चाहिँ कतिपय सानातिना विषयहरूमा चाहिँ तपाईँको विवाद लम्बिने, चर्किने, त्यसले सदनमै अवरुद्ध हुन जाने खालको समस्याहरू पनि पैदा भयो भन्ने लाग्छ। त्यस कारण हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि अहिलेको स्थितिमा सदन अवरुद्ध चाहिँ उपयुक्त हुँदैन, उचित हुँदैन। किनभने त्यसले लामो समयसम्म सदन अवरुद्ध हुँदाखेरि सिस्टमलाई रन गर्ने कुरामै असर पुग्न जान्छ। त्यसकारणले त्यसो नहोस् भन्ने कुरा हामी पटक पटक आग्रह गऱ्यौँ। अन्तर्वस्तुमा मतभेद हुनसक्छ, विषयवस्तुमा मतभेद हुनसक्छ, तर प्रोसिड्युरमा चाहिँ सहमतिमा जाउँ हामी चाहिँ भनेरै लगिरहेको छ।
अब यो एकैछिन अलिकति पुरानो सम्झनाहरू पनि गरौँ। जुन बेला तपाईँहरूका पार्टीका अध्यक्ष प्रचण्डजी बन्दुक किन्नका लागि डाँडाकाँडा चढ्दै हुनुहुन्थ्यो, त्यति बेला तपाईँहरूले बनाउनु भएको अवधारणा र तपाईँहरूले आजका मितिमा आएर गर्नुभएको सेटलमेन्टका बिचमा कुनै रिग्रेट्स छ कि तपाईँहरूले यसरी आएर आफ्नो चाहिँ सशस्त्र विद्रोहलाई सेटल गर्नुभयो? तपाईँहरू अझै कन्फ्युज हुनुहुन्थ्यो, एक थरी एउटा समूहमा हुनुहुन्थ्यो, त्यसपछि अर्को थरीमा तपाईँहरू जानुभयो, फेरि रियलाइज गर्नुभयो, फेरि यता आउनुभयो र पछि कालान्तरमा गएर तात्कालीन नेकपा एमाले जस्तो पार्लियामेन्ट्री डेमोक्रेसी पहिलेदेखि नै प्र्याक्टिस गरिरहेको पार्टीसँग एकताबद्ध गर्ने प्रयासमै हुनुहुन्छ अझै?
एकता भइसकेकै छ, प्रयास मात्रै होइन चाहिँ।
होइन, अब सबै चिज टुङ्गोमा नपुगिसकेको भएर अब त्यसलाई प्रयासै भन्दा अहिले ठिक होला कि अब भइसक्यो, टुङ्गो लाग्यो?
अब होइन, एकता त भइसक्यो नि, त्यो त एकता त भइसकेको छ, प्रयासको रूपमा मात्रै छ।
रिग्रेट छ कि छैन देवजी?
अब यसमा कुरा के हो त भन्दाखेरि हिजोको परिस्थितिमा चाहिँ जुन बेलामा नेतृत्व तपाईँको दरबारको हातमा नेतृत्व थियो, अर्थात् सामन्तवादी प्रणाली मेन रूपमा लिडिङ कोरमा सामन्तवादी प्रणाली थियो, सामन्तवादको नेतृत्व थियो चाहिँ। त्यो बेलामा डेमोक्रेसीको मुद्दा मेजर विषय बनेको थियो। डेमोक्रेसीको मुद्दा मेजर बनेको अवस्थामा डेमोक्रेसीको लागि निश्चित रूपले शस्त्र सङ्घर्षको आवश्यकता हामीले महसुस गऱ्यौँ, अनुभूत गऱ्यौँ र त्यही आधारमा 10 वर्षसम्म शस्त्र सङ्घर्षको यात्रा पनि तय गऱ्यौँ चाहिँ। र कालान्तरमा राजतन्त्र विस्थापित भएको छ, गणतन्त्र स्थापित भएको चाहिँ छ।
अब गणतन्त्र स्थापित भइसकेको अवस्थामा अब मुलुकको अगाडि चाहिँ के जरुरी रहन्छ त भन्दाखेरि मुलुकलाई स्वाधीन बनाउन जरुरी छ, स्थिर र स्थायित्वको जरुरी छ, आर्थिक समृद्धिको जरुरी छ। त्यस कारणले गर्दाखेरि मुलुकको स्वाधीनताको निम्ति स्थिर र स्थायित्व निर्माण गर्दै आर्थिक समृद्धिको निम्ति के जरुरी छ त भन्दाखेरि अब राष्ट्रिय राजनीतिक शक्तिहरूको बीचमा सहमति र सहकार्यको जरुरी छ र सहमति र सहकार्यको वेबाट गएर मात्रै चाहिँ तपाईँको सायद यो एचिभमेन्टलाई पुरा गर्न प्राप्त गर्न सकिन्छ भन्ने हो चाहिँ। त्यस कारणले गर्दाखेरि अहिलेको सन्दर्भमा विद्यमान राजनीतिक दलहरूको बीचमा एउटा लोकतान्त्रिक अथवा मल्टिपार्टी डेमोक्रेसीको आधारमा सबै दलहरूको बीचमा पनि सहमति र सहकार्यको अभ्यास गर्नुपर्छ। एउटा शान्तिपूर्ण प्रतिस्पर्धा गर्दै सहमति र सहकार्यको अभ्यास गर्दै मुलुकको स्वाधीनताको रक्षाको प्रश्नमा केन्द्रित हुनुपर्दछ। दोस्रो कुरा अब त्यस्तै गरिकन चाहिँ नेपाल विविधतायुक्त समाज भएको हुनाले चाहिँ जातीय, क्षेत्रीय, लैङ्गिकदेखि लिएर धार्मिक, सांस्कृतिक यो विविधतायुक्त अवस्थामा सबैको बीचमा एउटा समानुपातिक समावेशी हुने लोकतन्त्रको अभ्यास गर्नु जरुरी छ। र यो दुईटा चाहिँ मल्टिपार्टी डेमोक्रेसी र विविधतायुक्त सामाजिक समूहहरूको बीचको बृहत्तर एकता, यो दुईटा मान्यताको आधारमा मात्रै नेपाललाई स्वाधीन बनाउन सकिन्छ। त्यसले मात्रै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मको जनतालाई एकताबद्ध गर्न सकिन्छ र एकताबद्ध भयो भने मुलुकलाई स्वाधीन बनाउन सकिन्छ र स्वाधीन बनाउन सक्यौँ भने आर्थिक समृद्धिको उपलब्धिहरूलाई प्राप्त गर्न सकिन्छ भनेर चाहिँ हामी त्यो यात्रामा लागिरहेका छौँ।
तर देवजी
र त्यो यात्रा पुरा गर्नका लागि, त्यो उपलब्धिहरू प्राप्त गर्नका लागि संविधानको बाटोबाट, शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट, निर्वाचनको प्रक्रियाबाट पनि ती उपलब्धिहरूलाई अथवा ती आवश्यकताहरूलाई फुलफिल गर्न सकिन्छ भन्ने उद्देश्यका साथ लागिरहेको अवस्था हो। त्यसकारण हिजो उठाएको उद्देश्य र आज उठाएको उद्देश्यमा विरोधाभासपूर्ण भयो कि भन्ने कुरा पनि होइन।
तर अब
हिजो गणतन्त्रको लागि उठाएको मुद्दा थियो, गणतन्त्र सम्बोधन एक हदसम्म सम्बोधन भएको चाहिँ छ।
होइन, तर देवजी तपाईँले अहिले जसरी आफ्ना पुराना दिनहरू सम्झिनुभयो र अहिलेको स्थितिमा ल्याएर ती प्रक्रियाहरूलाई जोड्ने प्रयास गर्दै हुनुहुन्छ, तपाईँले दुईटा प्रमुख मुद्दाका कुरा गर्नुभयो, एउटा स्थायित्व र विकास, अर्को स्वाधीनता। स्थायित्व र विकास अहिले एउटा बलियो किसिमको सरकार तपाईँहरूले पाउनु भएको छ, मुलुकले पाएको छ, तपाईँहरू नेतृत्व गरिरहनु भएको छ। त्यसले अन्ततोगत्वा विकास र समृद्धिको बाटो समात्ला भनेर एउटा आश गर्न सक्ने स्थितिमा हामी छौँ एकैछिनलाई। We give you the benefit of the doubt. तर स्वाधीनताको कुरा अझै पनि मुलुकमा चाहिँ नि छिमेकी मित्र राष्ट्रको गुप्तचर संस्थाका प्रमुखहरू आएर नेपालका मूर्धन्य मूर्धन्य नेता इभन प्रधानमन्त्रीलाई चाहिँ नि भेट्ने र त्यसबाट चाहिँ नि ट्रान्सपेरेन्ट किसिमको चाहिँ नि कुराकानीका टकिङ पोइन्ट्सहरू जनसमक्ष नराख्ने जुन परिपाटी अद्यावधिक हामी प्र्याक्टिस गरिरहेका छौँ नि, त्यसले त स्वाधीनतातिर हामी उन्मुख छौँ भन्ने कुरालाई त पत्याउने ठाउँ त छैन नि।
अब यसरी हेर्नुपर्छ भन्ने लाग्छ। अहिलेको सन्दर्भमा खुला परिवेशमा, खुला परिस्थितिमा भेटघाटका कुराहरूलाई नै मात्रै आधार बनाउन सायद उपयुक्त हुँदैन भन्ने लाग्छ। भेटघाट त अहिलेको विश्व साँघुरो परिवेशमा गइरहेको छ। यस्तो अवस्थामा जुनसुकै मुलुकका नेता, कार्यकर्ता, प्रशासक जो कोही पनि भेटघाटहरू आवत जावत भेटघाटलाई हामीले अन्यथा भन्न मिल्दैन चाहिँ। मूलत निर्णय गर्ने प्रक्रियामा नेपालीहरूले आफैमा आत्मनिर्भर भएर हामी निर्णय गर्न सक्छौँ सक्दैनौँ, पहिलो कुरा त्यो। दोस्रो कुरा, हाम्रा निर्णयहरूले राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ गर्छ कि या विदेशी एकाधिपत्य हुने प्रकारको अर्थतन्त्रलाई चाहिँ सुदृढ गर्छ भन्ने कुरा हेर्ने कुरा हो। त्यसकारणले निर्णय के गर्छौँ, सरकारबाट निर्णय के गर्छौँ, सदनबाट निर्णय के गर्छौँ, नीति निर्माणमा कुन खालको भूमिका रहन्छ, कुन खालको चाहिँ नीतिहरू अवलम्बन गर्छौँ भन्ने कुरामा धेरै कुराहरू निर्भर रहन्छ। विगत कालको चाहिँ अनुभवलाई हेर्ने हो भने र अहिलेसम्मको घटना परिणाममा हेर्ने हो भने र विगत कालका नीतिहरूले मतलब नेपाललाई आत्मनिर्भर बनाउन सकेन, स्वाधीन प्रकारको अर्थतन्त्र निर्माण गर्न सकेन, आत्मनिर्भर प्रकारको अर्थतन्त्र निर्माण गर्न सकेन। नेपालको समृद्धिको लागि स्वाधीनता अनिवार्य हो, आत्मनिर्भरता अनिवार्य हो र नेपालीहरूलाई आवश्यक पर्ने अत्यावश्यक आधारभूत वस्तुहरू हामी आफैले उत्पादन गर्न अनिवार्य शर्त हो चाहिँ। हामी त्यसो गर्न सकेनौँ, सधैँ चाहिँ परनिर्भरतामा भर पर्नुपर्ने अवस्था पैदा भयो भने मुलुकको समृद्धि र विकास सम्भव छैन, हुँदैन।
थियोरीलाई हामी सम्मान गर्छौँ, तर यसलाई प्र्याक्टिसमा उतार्नका लागि सरकारले यतिका समय बितिसकेपछि पनि कुनै गति पक्रिन सकेन भनेर क्रिटिसिजम ऱ्याम्पेन्टली सुनिरहेको छ।
त्यस कारणले गर्दाखेरि
त्यसमाथि स्वाधीनताको अर्को पक्ष सैन्य अभ्यासहरूका प्रयासहरू राष्ट्रले, सरकारले अन्य मुलुकहरूसँग गर्ने जुन जमर्को गर्थ्यो, त्यसलाई पनि तपाईँ जस्ता नेताहरू संसदमा त्यसको भेमेन्टली विरोधै गरिरहनु भएको छ। त्यसैले गर्दाखेरि प्र्याक्टिस र प्रिचमा एउटा ठुलो खाडल देखा पर्दै गयो देवजी।
अब होलान् कतिपय सीमाहरू हाम्रा सीमाहरू रहनै सक्दैन भनेर भन्न सकिँदैन, सीमाहरू कमी कमजोरी रहन सक्छ, तर पनि मूल ओरिएन्टेसनको हिसाबले अहिलेको सरकार, अहिलेका राजनीतिक दलका नेताहरू मूलत सही दिशामै गइरहेको छ भन्ने लाग्छ। कतिपय घटना प्रक्रियाको सन्दर्भमा भन्नुपर्दाखेरि निश्चित रूपले बाह्य शक्ति केन्द्रहरू अलिकति चलखेलहरू बढाउँदै लगिरहेको अवस्था पक्कै पनि हो। नेपालको आन्तरिक मामलामा विभिन्न ढङ्गले हस्तक्षेपहरू गर्ने प्रक्रियाहरू बढ्दै गइरहेको अवस्था हो। नेपालको विकासको निम्ति शान्तिको कोर्स अथवा चाहिँ संवाद र सहमतिको कोर्सबाट जानुपर्ने आवश्यकता छ। तर कतिपय शक्ति केन्द्रहरू शान्ति, वार्ता र सहमतिको कोर्सबाट भन्दा पनि चाहिँ शक्ति केन्द्रहरूको बीचको अस्वस्थ प्रतिस्पर्धामा लागिरहेका चाहिँ छन्। अस्वस्थ प्रतिस्पर्धामा लाग्ने क्रममा हाम्रा जस्ता कमजोर मुलुकहरूलाई प्रयोग गर्ने, दुरुपयोग गर्ने खालका चाहिँ प्रवृत्तिहरू पनि देखिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि विदेशीहरूको चलखेलको सन्दर्भमा नेपालको राष्ट्रिय अस्मितालाई कमजोर पार्ने खालका गतिविधिहरूको सन्दर्भमा हामी हरहमेसा चनाखो रहनु पर्दछ, सजग र सतर्कता अपनाउनु पर्छ। जो कसैले जानकारी पाए पनि, जो कसैले थाहा पाए पनि सबैसँग सेयर गर्न जरुरी छ र चाहिँ विदेशी चलखेल र हस्तक्षेपको बारेमा हामी सजग रहन जरुरी छ। किन त भन्दाखेरि तपाईँको चलखेल बढ्दै जाने क्रममा नेपाल एउटा कमजोर मुलुक हो र त्यो अवस्थामा नेपालको भूमि दुरुपयोग भयो भने चाहिँ विदेशी सेना नेपालमा प्रवेश गर्ने, नेपालको भूमि अथवा नेपालको स्वाधीनता कमजोर हुँदै गयो भने हामी अहिलेको स्थितिमा युद्ध लडेर चाहिँ नेपालको रक्षा गर्न कठिन छ। अहिले नेपालको रक्षा गर्ने भनेर भनेको वार्ता, सहमति, समझदारी, पञ्चशीलको सिद्धान्तको आधारमा र नन एलाइनमेन्टको चाहिँ पोलिसीको आधारमा मात्रै नेपाललाई बचाउन सक्ने हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई पनि ध्यानमा राखेर हामीले कतिपय शक्ति राष्ट्रहरूले सैन्य अभ्यास गर्ने, सैन्य शक्तिको प्रदर्शन गर्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने खालका जो इन्डो पेसिफिक क्षेत्रमा देखा परिरहेका चाहिँ छन्, त्यसको चाहिँ हामीले निश्चय पनि आलोचना गर्दै आइरहेको विषय हो। त्यसबाट सजग सतर्क रहँदै आइरहेको छ, सरकार पनि त्यसबाट सजग र सतर्क रहँदै आइरहेको छ। यो सैन्य गठबन्धनमा लाग्नु हुँदैन भन्ने कुरा चाहिँ
होइन, लार्जर पिक्चरमा तपाईँले भन्नुभएका कुराहरूलाई हामी मनन गर्छौँ, तर माइक्रो लेभलमा मुलुकका ठुला नेताहरू कुनै न कुनै पारिवारिक अथवा चाहिँ नि स्वास्थ्य परीक्षणका कारणले गर्दाखेरि विदेश जाने प्रक्रिया पुरानो होइन, के नयाँ होइन, पुरानै हो, यो गइ नै रहन्छन्। तर उहाँहरूको त्यो नितान्त व्यक्तिगत भ्रमणहरूमा पनि जुन एउटा जनमानसमा एउटा शङ्का उब्जिने जुन हामीलाई रोग लागेको छ नि मुलुकलाई, त्यहाँ पनि कसैलाई गएर भेटे कि मुलुकको चाहिँ नि अस्मितामाथि कुनै कम्प्रोमाइज भयो कि भन्ने जुन शङ्का छ, त्यो शङ्का त हामीले निवारण गर्न सकिरहेका छैनौँ नि।
अब नेताहरूको भ्रमण व्यक्तिगत कारणले व्यक्तिगत भिजिटहरू भइरहन्छन्, भेटघाटहरू भइरहन्छन् र स्वास्थ्य परीक्षणको रूपमा पारिवारिक भेटघाट लगायतका चाहिँ त्यस्तो त भइरहन्छ र अरू औपचारिक खालकै भेटघाटहरू पनि भ्रमणहरू पनि भइ त रहन्छ। औपचारिक भ्रमण होस् या अनौपचारिक भ्रमण किन नहोस्, त भ्रमणलाई नै हामीले अन्यथा भन्नुपर्ने जरुरी हुन्छ भन्ने लाग्दैन। चाहिँ हामीले हेर्ने कुरा कहाँ हो त भन्दाखेरि पोलिसीमा हेर्ने हो, एक्सनमा हेर्ने कुरा हो। एक्सनमा राष्ट्रिय स्वाधीनता विपरीत खालका काम कारबाहीहरू हुन्छ कि हुँदैन भन्ने कुरा हेर्ने कुरा हो चाहिँ। त्यस कारणले गर्दा मलाई लाग्छ नेताहरू भ्रमण गर्दैमा त्यति हदसम्म
होइन, यहाँको व्यक्तिगत राष्ट्रवादका प्रति मेरो कुनै शङ्का छैन, तर तपाईँहरूले जुन बेला नेपाललाई एउटा परिवर्तित राजनीतिक लिगमा ल्याउने प्रयास गर्नुभयो, फलस्वरूप देश त्यो लिगमा आयो पनि, त्यो आइसकेर हामीले नयाँ संविधान जारी गरेर एउटा बलियो सरकार निर्माण गरिसकेको अवस्थामा पनि राष्ट्रिय स्वाधीनताका बारेमा अझै पनि जनमानसमा शङ्का उब्जिरहनु वा तपाईँहरूले त्यो अचिभ गर्नुभयो कि भएन, तपाईँहरूले त्यति बेला परिकल्पना गर्नुभएको मुलुकको चाहिँ नि स्वाधीन अस्तित्व र अहिले तपाईँहरू पावरमा रहँदा, पावरको इर्दगिर्द रहँदाखेरि देखिएका गारा साँगुरा अप्ठ्याराहरूलाई महसुस गर्दै अनुभव गर्दै अगाडि बढ्दा तपाईँहरूले अचिभ के के गर्नुभयो मुलुकका लागि, तपाईँहरूले अचिभ के के गर्नु?
होइन। अब आन्तरिक डेमोक्रेसीको पोइन्ट अफ भ्यूले हेर्ने हो भने मुलुकमा गणतन्त्र स्थापना भएको छ।
एउटा सङ्घीय लोकतन्त्र स्थापना भएको छ, धर्मनिरपेक्ष राज्यको स्थापना भएको छ, समावेशी लोकतन्त्रको स्थापना भएको छ। यी सबै कोणबाट हेर्दाखेरि, डेमोक्रेसीको कोणबाट हेर्दाखेरि महत्त्वपूर्ण उपलब्धिहरू, ऐतिहासिक प्रकारका उपलब्धिहरू भएका चाहिँ छन्। तर समग्र राष्ट्रको सन्दर्भमा हेर्नु पर्दाखेरि तिनवटा महत्त्वपूर्ण पक्षहरू हो, डेमोक्रेसीको साथै राष्ट्रिय स्वाधीनता र आर्थिक समृद्धि। तिनवटा पक्ष चाहिँ आधारभूत पक्षहरू चाहिँ हुन्। यी तिनवटा पक्षमध्येमा एउटा पक्ष निश्चय पनि उपलब्धि भएको छ, बाँकी दुईटा पक्ष उपलब्धि हुन सकेको छैन। बाँकी दुईटा पक्ष अझै पनि जिउका त्युँ बाँकी छ। त्यस कारणले गर्दाखेरि बाँकी दुईटा पक्ष पुरा गर्नका लागि चाहिँ यतिखेरको चाहिँ कार्यनीति अथवा यतिखेरको कार्यदिशा भनौँ, अथवा यतिखेरको हाम्रो यात्रा चाहिँ संविधानको प्रक्रियाबाट शान्तिपूर्ण रूपले प्रतिस्पर्धा गर्दै त्यो प्रक्रियाबाट पनि ती बाँकी कार्यभारहरू पुरा गर्न सकिन्छ भनेर चाहिँ लागिरहेको अवस्था हो।
देवजी, अब फेरि एकैछिन यहाँ चिफ वेप हुनुहुन्छ पार्टीको, फेरि संसदभित्रै फर्कौँ। 26 दिनसम्म संसद अवरुद्ध हुँदाखेरि त्यहाँ देखिएका भेमेन्ट क्रिटिसिजमहरूमध्ये सबैभन्दा अप्ठ्यारा क्रिटिसिजमहरू सभामुखप्रति निर्दिष्ट थिए जस्तो हामीले देख्यौँ। उहाँको ह्यान्डलिङ अफ the house, उहाँको चाहिँ नि डिसाइसिभ स्ट्यान्ड पोइन्ट, उहाँको न्युट्रालिटीका बारेमा पनि विभिन्न बेला बखतमा चाहिँ नि ओफिसियल अनओफिसियल वक्तव्यबाजी भए। तर आज म भाषणहरू सुन्दै थिएँ, तपाईँले पनि दिनुभयो, आज संसद सुचारू भइसकेपछि तपाईँहरू लगायत सम्पूर्ण विपक्षीका सांसदहरू पनि फेरि मुक्तकण्ठले चाहिँ सभामुखको भूमिकाको प्रशंसामा लिप्त जस्तो देखिन्थ्यो। यो एकाएक कसरी यो भूमिकाका बारेमा चाहिँ नि यत्रो ठुलो चाहिँ नि फड्को भयो?
अब पहिलो कुरा चाहिँ सम्मानीय सभामुखज्यूको भूमिकाको बारेमा जुन खालको आशंका अथवा टिप्पणीहरू यहाँले उठाउनु भयो त्यो नै यथार्थसम्मत होइन भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि कतिपयले नेगेटिभ ढङ्गले विभिन्न ढङ्गले पनि टीका टिप्पणी गरे होलान्। लोकतन्त्रमा अब टीका टिप्पणीहरू हुनै सक्दैन भन्ने कुरा होइन, तर यथार्थतामा उहाँको भूमिका त्यस्तो हो भन्ने लाग्दैन र उहाँले सन्तुलित ढङ्गले नै समन्वयकारी भूमिका निर्वाह गर्दै आउनुभएको अवस्था हो। सायद सबैभन्दा नजिकबाट चाहिँ दिनौँ जस्तो हरेक बैठकमा हरेक कार्यसूची तय गर्दाखेरि हरेक प्रक्रियामा चाहिँ लगभग चाहिँ ससाथै चाहिँ लागिरहेको छु। त्यस्तो फिल भएको छैन मलाई चाहिँ। उहाँले चाहिँ सन्तुलित ढङ्गले भूमिका खेल्नु भएन कि एउटा दलको पक्ष मात्रै लाग्नुभयो कि या अर्कोको पक्ष मात्रै लाग्नुभयो कि भन्ने खालको जस्तो देखिँदैन चाहिँ। बिचबिचमा सहमति, समन्वय र सहजीकरणको बाटोबाटै लागिरहनु भएको अवस्था हो। र अहिले जुन निष्कर्षमा पुगेको छ त्यो निष्कर्षमा पुग्नुको पछाडिको चाहिँ मेजर रोल पनि उहाँकै हो। उहाँले पटक पटक बिचको मिटिङ पोइन्टको लागि चाहिँ बैठक बोलाउँदै नेताहरूसँग अन्तरकुन्तर कुराकानीको साथै कहिले सामूहिक रूपले कहिले अलग थलग चाहिँ कुराकानी गर्दै गर्दै आएर नै यो निष्कर्षमा पुगेको अवस्था हो। त्यसो भएको हुनाले चाहिँ सायद यहाँले भनेको अगाडिको चाहिँ आरोप सत्य थियो भने चाहिँ अहिले पनि सायद त्यो निष्कर्षमा पुग्न कठिन हुन्थ्यो होला भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि यो अहिलेकै परिणामले पनि ती कुराहरू खण्डित गर्छ भन्ने लाग्छ।
अब देवजी, अब अर्को एउटा संवैधानिक प्रश्न पनि संसदभित्रै उब्जिएको केही समय नै भइसक्यो। संविधान त मुलुकको सभामुख र उपसभामुख एउटै पार्टीको हुनु हुँदैन भन्ने एउटा संवैधानिक व्यवस्था, त्यो उल्लङ्घन भयो भन्छन् नि।
अब
आज यो 26 दिनको चाहिँ नि सदन सुचारू भएको अवसरमा त्यो पनि कन्ट्रोभर्सी किनारा लाग्यो।
होइन, अब त्यो विषयको बारेमा पहिलो कुरा त त्यो विषय अहिले सर्वोच्च अदालतमा विचाराधीनको अवस्थामा छ। सर्वोच्च अदालतमा विचाराधीनको अवस्था भएको हुनाले त्यति धेरै टीका टिप्पणी गर्नुपर्ने आवश्यकता छ भन्ने लाग्दैन। तैपनि चाहिँ अब एउटा धारणा, हाम्रो धारणा के हो के रह्यो त भन्दाखेरि चाहिँ त्यो बेलामा सभामुख र उपसभामुख बनाउने क्रममा दुईटा फरक फरक दलमा रहेकै अवस्था हो र दलहरूको बिचमा त फेरि मर्ज हुने, एकता हुने, विभाजन हुने यस्तो प्रक्रिया त चलिरहन्छ हैन। अब उहाँहरू चाहिँ गठन मतलब निर्वाचन हुँदाखेरिको अवस्थामा अलग अलग दलमा हुनुहुन्थ्यो। निर्वाचन भइसकेपछिको सन्दर्भमा एक प्रकारले सभामुख र उपसभामुखले दल छोड्नुपर्ने जो व्यवस्था छ त्यो अनुसार नै उहाँले दल परित्याग गरिसकेको अवस्था पनि हो। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ दलको रूपमा सायद परिभाषित गर्न मिल्दैन भन्ने लाग्छ। जुन बेलामा निर्वाचन भएको थियो, निर्वाचनको बेलामा निश्चित रूपले दुईटा दल रहेको अवस्था हो। त्यस कारणले निर्वाचन समितिले पनि त्यसलाई एक्सेप्ट गरेर चाहिँ उम्मेदवारी स्वीकार गरेको अवस्था हो, होइन। एउटै दल थियो भनेदेखि त त्यही बेलामा उम्मेदवारी अस्वीकार गर्नुपर्ने थियो, होइन। त्यस कारणले गर्दाखेरि त्यो बेलामा निर्वाचन समितिले स्वीकार गरिसकेपछि पछिल्लो कालान्तरमा चाहिँ तपाईँको दल परित्याग गरिसकेपछि त्यो बेलाको दल एउटा थियो कि दुईटा दल थियो कि कुन रूपमा थियो भन्ने कुरा चाहिँ पछिल्लो समयमा आकर्षित हुन्छ भन्ने चाहिँ लाग्दैन। तैपनि यो सर्वोच्च अदालतमा विचाराधीनको विषय भएको हुनाले यो विषय सर्वोच्च अदालतले जे निर्णय गर्छ त्यो आफ्नो ठाउँमा छ भन्ने लाग्छ। आजको चाहिँ सहमति र समझदारीको सन्दर्भमा सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा संसदले मात्रै आफ्नो ढङ्गले छुट्टै रूपले निर्णय गर्न चाहिँ मिल्दैन।
तर अब सँगै सँगै बसिसकेपछि, सँगै अब राजनीतिक रूपमा त विवाह गरिसकेपछि, छोराछोरी जन्माइसकेपछि, पहिले हामी अलग अलग थियौँ, अहिले चाहिँ नि एक भएको भनेर त्यसरी अलिकति पन्छिनी डिटोर गर्नु मिल्ला र अहिले पार्टी त एउटै हो नि।
अब होइन, दल त एक प्रकारले उहाँले दल त परित्याग गरिसकेको अवस्था हुन्छ। निर्वाचनको बेलामा पृथक दलमा रहनुपर्ने जो व्यवस्था हो, होइन। अब निर्वाचन भइसकेपछि त दलभन्दा पृथक ढङ्गले उहाँहरू चाहिँ उठ्नुपर्ने अवस्था हो। दलसँग जोडिनु त पाउँदैन, दलको सदस्य लिएर चाहिँ दलसँग चाहिँ मतलब दलका गतिविधिमा इन्भल्भ हुन त पाउँदैन चाहिँ। दल नै परित्याग गरिसकेको अवस्थामा एउटा थियो कि दुईटा थियो भन्ने कुरा अहिलेको प्रसङ्गमा त उठ्दैन भन्ने लाग्छ, नउठ्नुपर्ने हो भन्ने लाग्छ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसमा पनि फेरि चाहिँ यो सर्वोच्च अदालतमा विचाराधीनको विषय भएको हुनाले संविधानका कतिपय विषयहरूको बारेमा व्याख्या गर्नुपर्दाको अवस्थामा अदालतले व्याख्या गर्छ। अब अदालतले अहिले विचाराधीनमा राखिरहेको हुनाले त्यति धेरै टिप्पणी गर्न आवश्यक नपर्ला कि भन्ने लाग्छ।
अर्को देवजी, अब तपाईँले सर्वोच्च अदालतको पनि स्मरण गरिहाल्नुभयो, तपाईँ कानुन मन्त्री पनि भइसकेको व्यक्ति। अब अहिले अदालतले के भनिरहेको छ भन्दाखेरि जुन यो महाअभियोगको जुन तरवार झुन्डिरहेको छ नि, त्यो संवैधानिक प्रावधानले गर्दाखेरि निष्पक्ष न्याय सम्पादनमा अदालतलाई अप्ठ्यारै छ र यसलाई चाहिँ नि राजनीतिक रूपमा पुनर्विचार गरिनुपर्छ भन्ने किसिमको चाहिँ दलिलहरू जुन आएको छ नि, त्यसमा राजनीतिक स्ट्यान्ड पोइन्टबाट तपाईँको पार्टी र समष्टिगत तपाईँका राजनीतिक कोलिगहरूको मन बुझ्दा, मन नाडी बुझ्दा त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने कुरा व्याप्त छ कि होइन, यो तरवार चाहिँ झुन्डाइरहनुपर्छ भन्ने कुरामै अडिरहनु भएको छ? अर्को देवजी, अब तपाईँले सर्वोच्च अदालतको पनि स्मरण गरिहाल्नुभयो, तपाईँ कानुन मन्त्री पनि भइसकेको व्यक्ति। अब अहिले अदालतले के भनिरहेको छ भन्दाखेरि जुन यो महाअभियोगको जुन तरवार झुन्डिरहेको छ नि, त्यो संवैधानिक प्रावधानले गर्दाखेरि निष्पक्ष न्याय सम्पादनमा अदालतलाई अप्ठ्यारै छ र यसलाई चाहिँ नि राजनीतिक रूपमा पुनर्विचार गरिनुपर्छ भन्ने किसिमको चाहिँ दलिलहरू जुन आएको छ नि, त्यसमा राजनीतिक स्ट्यान्ड पोइन्टबाट तपाईँको पार्टी र समष्टिगत तपाईँका राजनीतिक कोलिगहरूको मन बुझ्दा, मन नाडी बुझ्दा त्यसलाई पुनर्विचार गर्नुपर्छ भन्ने कुरा व्याप्त छ कि होइन, यो तरवार चाहिँ झुन्डाइरहनुपर्छ भन्ने कुरामै अडिरहनु भएको छ?
अब यो कुनै तरबार झुन्डाउनु पर्छ भनेर चाहिँ यो संवैधानिक व्यवस्था भएको हो भन्ने लाग्दैन चाहिँ। अब यो संविधान निर्माण गर्दाखेरि एउटा मान्यता पावर सेपरेसनको थ्योरीले काम गरेको छ र चेक एन्ड ब्यालेन्सको थ्योरीले पनि काम गरेको छ भन्ने लाग्छ। राज्यका अङ्गहरूको बिचमा पावर सेपरेसनको थ्योरीको साथै एक अर्कोलाई चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने पनि चिन्तनले काम गरेको छ भन्ने लाग्छ। अहिलेको सन्दर्भमा अहिलेको प्र्याक्टिसलाई हेर्दाखेरि यो थ्योरीलाई चाहिँ एक प्रकारले अवलम्बन गर्दै आइरहेको छ र यो थ्योरी अनुसार नै प्र्याक्टिसमा पनि गइरहेको अवस्था छ। अब प्र्याक्टिसमा हेर्दै जाउँ, होइन, अब अहिलेसम्मको सन्दर्भमा यसमा पुनरावलोकन गर्नुपर्छ, पुनर्विचार गर्नुपर्छ भन्ने प्रकारको त देखिँदैन। खै नेताहरूले त्यो विषयमा त्यति कुरा उठाएको अथवा त्यस विषयमा छलफल बहस हुनुपर्छ भन्ने कुरा त त्यति उठेको देखिँदैन। तर संविधानका विषयहरू एकपटक लेखिँदैमा चाहिँ शाश्वत भन्ने कुरा त हुँदैन, चाहिँ व्यवहारमा प्रयोग गर्दै जाने कुरा हो। कैयौँ कुराहरू सही साबित हुँदै जान्छन्, कैयौँ कुराहरू अनुकूल भएनछ समाजको लागि, राष्ट्रको लागि, राज्यको व्यवस्थाको लागि अनुकूल रहेनछ भने कतिपय परिमार्जन पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि तर यो मुद्दाको बारेमा चाहिँ मलाई लाग्छ परिमार्जनका कुराहरू अहिलेसम्म त्यति उठेको जस्तो लाग्दैन चाहिँ।
अब सदनबाट फेरि सरकारपट्टि जाउँ। तपाईँहरूले नेतृत्व गरिरहनु भएको 2/3 बलियो सरकार छ, तर जनअपेक्षा अनुसारको डेलिभरी सरकारले दिन सकेन भन्ने कुरा त एउटा ब्ल्याङ्केट रूपमा नै आलोचित छ सरकार। अब यसमा चाहिँ यो के को अलमल हो यो?
अब सरकारले काम त गरिरहेको छ भन्ने लाग्छ। सरकारले काम गरिरहेको छ, वर्तमान परिस्थितिको सापेक्षतामा ठिकै ढङ्गले सही दिशामै सरकारले काम गरिरहेको छ भन्ने लाग्छ। हामीले कतिपय कुराहरू अब हेर्ने दृष्टिकोणमा पनि भर पर्छ, कतिपय कुराहरू निरपेक्ष ढङ्गले पनि हेर्ने गर्दछौँ, होइन? विशुद्ध मन्त्री परिषदलाई मात्रै टिपेर हेर्ने खालको पनि अभ्यास हुन्छ अथवा त्यो रूपले पनि हेर्न सक्छ, तर त्यसरी मात्रै हेरेर पुग्दैन भन्ने लाग्छ। सरकार भनेर भनेको मन्त्री परिषदमा मात्रै सीमित छैन, राज्यका सबै अङ्गहरूको काम कारबाहीहरूलाई जोडेर हेर्नुपर्ने हुँदो रहेछ। तपाईँको न्यायालयदेखि लिएर सेक्युरिटी अङ्गहरूदेखि लिएर संवैधानिक अङ्गहरूदेखि लिएर सिङ्गो चाहिँ प्रशासनिक संयन्त्रदेखि लिएर सबैको योग नै वास्तवमा को आधारमा सरकार रहनुहुने हो चाहिँ। यसरी हेर्दाखेरि समग्रतामा हेर्नु पर्दाखेरि चाहिँ राज्यको जुन बनावट छ, जुन बनावट रहँदै आइरहेको चाहिँ छ, राज्यको बनावट भनेर भनेको करिबन 250 वर्षदेखि पृथ्वीनारायण शाहको पालादेखि राजतन्त्रले जुन खालको चाहिँ राज्य बनाउँदै आइरहेको अवस्था छ, 150 वर्ष पूर्वदेखि इस्ट इन्डिया कम्पनीले ब्रिटिसले जुन खालको रुलिङ गर्यो त्यसको डोमिनेसन नेपालमा पनि पर्दै आयो। 150 वर्षदेखि उसको चाहिँ डोमिनेसन पनि एक प्रकारले रहँदै आइरहेको छ अवस्था छ। यो दुईटै प्रकारको चिन्तन र फिलोसोफी र संस्कार र संस्कृतिको प्रभावको जगबाट चाहिँ यो राज्य बन्दै आइरहेको अवस्था हो। त्यसकारणले यो राज्यको संरचना निर्वाचनबाट सरकार परिवर्तन हुँदैमा, मन्त्री परिषद परिवर्तन हुँदैमा रातारात सुमन्त्र गरेर परिवर्तन भइहाल्छ भनेर भन्न मिल्दैन भन्ने लाग्छ। त्यसकारणले त्यो पृष्ठभूमिको जुन धरातलबाट राज्य रन हुँदै आइरहेको चाहिँ छ, त्यो धरातलमा टेकेर चाहिँ अहिलेको आर्थिक विकास, सुशासन लगायतका चाहिँ कार्यहरू अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यहाँदेखि यसरी हेर्दाखेरि राज्यको चाहिँ अहिलेको चाहिँ सापेक्षता, वर्ग चरित्रको सापेक्षतामा हेर्दाखेरि अहिलेको सरकारले जे गरेको छ त्यो मूलत ठिकै गरेको छ, सही नै गरेको छ, प्रगति उन्मुख नै छ, अग्रगामी दिशा उन्मुख नै छ भन्ने देखिन्छ। त्यसो भएको हुनाले अहिलेको परिवेशमा तपाईँको के अरे कुनै नेता फेरिँदैमा, प्रधानमन्त्री फेरिँदैमा आमूल रूपले मौलिक रूपले परिवर्तन भइहाल्ने भन्ने विषय हो भन्ने पनि लाग्दैन। अहिलेको परिवेशमा के हो त भन्दाखेरि चाहिँ खालि 20 को 19 हुने कुरा हो अथवा 19 को 20 हुने कुरा हो। मात्रात्मक रूपले थोरै सुधारहरू थोरै कमोबेसी हुन सक्ला, तर चाहिँ मौलिक रूपले फरक हुने विषय चाहिँ होइन भन्ने लाग्छ। त्यसो भएको हुनाले समग्र राज्यको परिवेशमै सायद हेरिनुपर्छ, यो सरकारको चाहिँ सन्दर्भमा पनि हेरिनुपर्छ भन्ने लाग्छ।
यदि अब यो पुरानो संस्कारलाई काँचुली फेर्नका लागि अझै समय लाग्छ वा अझै प्रयासहरू आवश्यक छन् भन्ने कुरालाई हामी रिस्पेक्ट गर्छौँ, तर अहिले जुन शक्तिशाली एउटा एकीकृत कम्युनिस्टहरूको चाहिँ नि नेतृत्वमा रहेको सरकार, तर कता कता त्यसको अपरेसन चाहिँ नि पुरानै धङधङ्गी त्यो मिलिजुली सरकार, कसैले सहयोग गरेर बनाइदिएको सरकार जस्तो 2 वर्ष तखा 2 वर्षपछि म प्रधानमन्त्री हुन्छु भनेर चाहिँ नि एग्रिमेन्ट गर्न पर्ने बाध्यात्मक परिस्थिति जुन छ, जुन टेन्सन नेतृत्वका लागि देखिन्छ। अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, तर नेक्स्ट प्रधानमन्त्री चाहिँ नि प्रचण्डजी हुने भन्ने कुराको चाहिँ नि जेन्टलमेनली अग्रिमेन्टसम्म भइसकेको छ र त्यसलाई अनर गरिनुपर्छ वा गर्नु पर्दैन भन्ने बहस पार्टीभित्र र नेपाली राजनीतिमा जुन देखिन्छ नि, त्यसले त आश गर्ने ठाउँ त झन् घट्यो नि।
होइन, हामीले हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ राज्य सञ्चालनको सन्दर्भमा, सरकार सञ्चालनको सन्दर्भमा नीतिगत निरन्तरताको माग गर्ने हो, नीतिगत निरन्तरताको खोजी गर्ने हो। व्यक्तिहरू, पात्रहरू निरपेक्ष रूपले चेन्ज हुनै सक्दैन भनेर सोच्नु हुँदैन। किन त भन्दाखेरि निरन्तर चाहिँ व्यक्तिहरू रहिरहन्छन् भनेर त मतलब यो के अरे यो लोकतन्त्रको विधि भनौँ, प्रक्रिया भनौँ, यी सबै कुराले एक त 5 वर्षको निर्वाचनको प्रक्रिया छ, हैन, सदा सर्वदा भन्ने त हुँदैन। दोस्रो कुरा 5 वर्षकै अवधिमा पनि त चाहिँ व्यक्तिहरू चाहिँ निरन्तर कति हुन सक्छ हुन सक्दैन, त्यो अदलाबदली हुन सक्ने कुरालाई चाहिँ तपाईँ अन्यथा भन्न मिल्दैन चाहिँ।
तर तपाईँहरूको केसमा, तपाईँहरूको पार्टीको केसमा त
तर हामीले हेर्ने कुरा, हामीले हेर्ने एक मिनट सुन्नुहोस् है, हामीले हेर्ने कुरा नीतिगत निरन्तरताको कुरा हो।
नीतिगत निरन्तरता भनेर भनेको कुनै पनि पार्टीले रुल गर्दाखेरि, तपाईँको पार्टीको लिडरसिपमा रुल गर्दाखेरि पार्टीको घोषणापत्र के छ, पार्टीको चाहिँ प्रतिबद्धता के छ, पार्टीको चाहिँ नीति के छ, कार्यक्रम के छ, त्यो बेसमा चाहिँ निरन्तरतामा लैजाने कुरा हो। त्यसैले अहिले जनताले खोजेको विषय के हो त भन्दाखेरि चाहिँ निरन्तरता खोजिरहेको अवस्था हो। किन भन्दा विगत कालमा कस्तो अभ्यास भयो भन्दाखेरि चाहिँ मल्टिपार्टी डेमोक्रेसीकै कुराको चाहिँ सन्दर्भमा हेरौँ, तपाईँको एउटा पार्टीले रुल गर्यो, अब केही समय रुल गर्यो, अब चाहिँ भएन भनेर चाहिँ चेन्ज गर्यो, अर्को आयो, अर्को आइसकेपछि त्यसले अघिल्लो सरकारले गरेको कुरा सबै चेन्ज गर्नुपर्ने, टोटली चेन्ज गर्नुपर्ने चाहिँ, अनि त्यसले चाहिँ 6 महिना वर्ष दिन चाहिँ रुल गर्यो, फेरि चाहिँ अर्को आइसकेपछि फेरि टोटल चेन्ज गर्नुपर्ने। यसले यति धेरै अस्थिरता र अराजकता पैदा हुँदै गयो कि त्यो अस्थिरता र अराजकताले सबभन्दा दुईवटा कुरामा बढी हेम्पर गर्यो। एउटा डेभलपमेन्टमा हेम्पर गर्यो, अर्को कुरा कहाँ गर्यो भन्दाखेरि मुलुकको स्वाधीनताको रक्षा गर्ने कुरामा जनताको बिचमा, दलहरूको बिचमा जसरी एउटा एकताबद्ध हुनुपर्ने हो त्यसमा हेम्पर गर्यो। त्यसले गर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने प्रकारको चिन्तन धाराबाट गयो। हामीले चेक गर्नुपर्ने कुरा त्यहाँनिर हो, एकले अर्कोलाई निषेध गर्ने चिन्तन धाराबाट होइन। चाहिँ हामीले निरन्तरता कसरी कायम राख्ने भन्ने कुरा अघिल्लो चाहिँ कोही नेतृत्वको सरकारले के कति प्रगति गरेको छ, के कति राम्रा कामहरू गरेका छन्, त्यसलाई निरन्तरता दिने कुरा हो। नीतिमा निरन्तरताको जरुरी छ। स्थिरता र स्थायित्व भनेको त्यहाँ हो चाहिँ, होइन। एउटै व्यक्ति सदा सर्वदा रूपले नै रहिरहन्छ भन्ने कुराले मात्रै निरन्तरता हुन्छ भन्ने होइन। चाहिँ व्यक्ति चाहिँ को लिडरसिपमा चाहिँ तपाईँको चाहिँ नीति निरन्तरता हुन्छ हुँदैन त। एउटै व्यक्ति घरिमा एउटा नीति अपनाउने, घरिमा अर्को नीति अपनाउने, त्यस्तो भयो भने पनि निरन्तरता हुँदैन चाहिँ, होइन।
ठिक छ, अब नीति निरन्तरताको कुरा गर्ने हो,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ निरन्तरता खोजी गर्ने हो, स्थायित्व खोजी गर्ने हो, होइन।
ठिक छ, निरन्तरता स्थायित्वकै खोजी गर्दाखेरि पनि केपी शर्मा ओलीले अहिले सरकारको नेतृत्व गर्नुभएको करिब 18 महिना भयो। भनिदिनुहोस् न त, नीति र नेतृत्व परिवर्तन हुने भन्ने कुरा त डिसाइडेड नै छ क्यारे। प्रचण्डजी अब कहिले प्रधानमन्त्री हुनुहुन्छ?
होइन, अब होइन, यो त दलको, यो त पार्टीको कुरा हो।
नीतिगत रूपमा सरकार अघि बढ्दै जाला,
पार्टीका नेताहरूको बिचको चाहिँ आपसी सहमति र समझदारी जे हुन्छ त्यो आधारमा चल्ने कुरा हो, त्यो आधारमा हुने विषय हो। र यो चाहिँ कुरा जे जस्तो भएको भए तापनि अहिलेको चाहिँ तपाईँको पार्टीको घोषणापत्र, पार्टीको नीति कार्यक्रम, यी सबै कुराले चाहिँ पार्टीका नेताहरू जो कसैले चाहिँ लिड गरेर अगाडि बढेको रहेछ भने पनि चाहिँ तपाईँको नीतिमा निरन्तरता हुन्छ।
त्यसमा कुनै शङ्का गरिरहनु पर्ने आवश्यकता छैन।
मलाई लाग्छ अब होला, अब कोही कसैको विचारमा अदला बदली आयो, भोलि नीतिमा नै ब्रेक थ्रु गरेर अदला बदली आएछ भने त त्यो अलग विषय होला। तर अहिलेसम्मको प्रतिबद्धता के हो त भन्दाखेरि चाहिँ अस्थिरताले मुलुक सिद्धिन आँट्यो, होइन। 6-6 महिनामा सरकार फेरबदल भइरहने, वर्ष दिनमा फेरबदल भइरहने, पात्र त फेरबदल हुन सक्ला, तर नीतिमै चाहिँ तपाईँको अदला बदली गर्ने, एउटाले गरेको योजना चाहिँ भत्काएर चाहिँ तपाईँको अर्को
तर यसपटक चाहिँ नि परिवर्तनको कुरा त अझै पनि it's up in the sleeves नि, जेन्टलमेनली अग्रिमेन्टै भएको छ भन्छन्, तपाईँहरूसँगसम्म आइपुगेको छैन।
होइन। अब जेन्टलम्यान एग्रिमेन्ट भएको छ छैन के छ, यो नेताहरूको बिचको कुरा हो। नेताहरूको बिचको कुराको सन्दर्भमा जे जस्तो भएको भए पनि अन्ततः त पार्टीको सहमतिको आधारमा, पार्टीको निर्णयको आधारमा अगाडि बढ्ने कुरा हो। पहिलो कुरा त्यो हो। दोस्रो कुरा, पार्टीले निर्णय गर्दाखेरिको अवस्थामा के हुन्छ भन्दाखेरि नीतिगत निरन्तरता रहिरहन्छ। अहिलेसम्मको कमिटमेन्ट प्रतिबद्धता त्यही हो। अहिलेको सरकारले तपाईँको चाहिँ नीतिगत रूपले चाहिँ घोषणापत्र, विधान, पार्टीले जे निर्णय गरेको छ, जे नीतिगत ओरिएन्टेसन छ, त्यही ओरिएन्टेसनलाई क्रियान्वयन गर्ने प्रयास र पहल भइरहेको चाहिँ छ। भविष्यमा जोसुकै चाहिँ प्रधानमन्त्री होस्, जोसुकै मन्त्री होस्, होइन, उसले पनि निरन्तरता गर्ने प्रयास गर्छ। अब प्रधानमन्त्री मात्रै होइन, मन्त्रीहरूको सन्दर्भमा पनि एउटा मन्त्री बन्यो, उसले अघिल्लो मन्त्रीले गरेका काम कारबाहीलाई चाहिँ सबै उल्टाउने ढङ्गले चाहिँ जाने खालको जो ट्रेन्ड टेन्डेन्सीहरू विगत कालमा थियो, त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ फरक पार्टी त परै राख्नु, एउटै पार्टीको चाहिँ तपाईँको चाहिँ मन्त्रीहरू फेरियो भने पनि चाहिँ तपाईँको चाहिँ नीतिगत निरन्तरता हुन सकेन, चेन्ज मतलब परिवर्तन गरे गरी हुने खालको चाहिँ भयो।
यो आज यो पार्ट अफ कन्भर्सेसनमा तपाईँले यो नीतिगत कुरा खुब उठाउनुभयो, नीतिगत निरन्तरताको कुरा खुब उठाउनुभयो, तर पार्टी एकताको चाहिँ नि गाँठो चाहिँ नि स्कुल विभागमा गएर अड्किएको छ। नीतिसँग गाँसिएको त विभाग नै स्कुल विभाग हो, त्यसमा किन लफडा भयो?
अब स्कुल विभागको कुरा यो त्यति ठुलो विवादको विषय हो भन्ने लाग्दैन। अब कतिपय कुराहरू मिडियाहरूमा अलिक बढी पनि निस्कन्छन्, होइन।
एकीकरणको प्रक्रिया अवरुद्ध नै त्यही विभागको चाहिँ नि चयन, नेतृत्व चयनमा भएको छ।
अब होइन पार्टी एकता त भइसकेकै छ, त्यसमा त कुनै शङ्काको विषय छैन, होइन। कार्यविभाजनको क्रममा पात्रहरूको इच्छा अनुसार, आकाङ्क्षा अनुसार कार्यविभाजन गर्ने, विभागहरू विभाजन गर्ने कुरामा थोरै थोरै बहसहरू हुने कुरालाई चाहिँ त्यति अन्यथा रूपमा लिनु सायद उपयुक्त हुन्छ जस्तो लाग्दैन। थोरै थोरै बहसहरू हुन सक्ला। अन्ततगत चाहिँ सबैको राय परामर्शको आधारमा दुईजना अध्यक्षले टुङ्ग्याउनुहुन्छ, त्यसमा कसैको विमति रहँदैन। यो सहजै ढङ्गले टुङ्गिने विषय हो भन्ने लाग्छ, त्यसमा त्यति धेरै जटिल समस्याको विषय हो भन्ने लाग्दैन।
अब एउटा अर्को महत्त्वपूर्ण राजनीतिक मुद्दा भनेको उपनिर्वाचनको फेरि श्रृङ्खलाहरू सुरु हुन लागेको छ। अब अहिले नै अलिअलि सतहित हल्लै भनौँ अहिलेलाई वामदेवजी इच्छा गरिरहनु भएको छ, तपाईँहरूकै एरियामा, तपाईँकै एरिया वरिपरि गएर चाहिँ नि चुनाव लड्ने रे भन्ने सुनिन्छ, त्यस्तो तयारी हो?
अब पार्टीले निर्णय गर्ने कुरा हो। निर्वाचन उपनिर्वाचन मङ्सिरमा गर्ने भन्ने कुरा चलिरहेको चाहिँ छ। निर्वाचन आयोगले पनि सायद त्यही सिफारिस गरेको छ जस्तो लाग्छ र त्यो बेलामा समयक्रममा पार्टीले निर्णय गर्ने कुरा हो। त्यस कारण पार्टीको निर्णय सर्वोपरि हुन्छ। निश्चय पनि इच्छा आकाङ्क्षाहरू हुनसक्छ, जो कसैका पनि हुनसक्छ। यो लोकतन्त्र हो, लोकतन्त्रमा निर्वाचन एउटा प्रतिस्पर्धाको प्रक्रिया
होइन? तपाईँकै घर आँगनमा वरिपरि उठाउन पर्यो देवजी, वामदेवजीलाई अब राय चाहिँ नि चाहियो भन्ने भने तपाईँका रायहरू कस्ता हुन्छन्?
होइन। मैले व्यक्तिगत रूपले राय दिनुपर्ने कुरा त पार्टीमा दिइहाल्छु, नेताहरूलाई दिइहाल्छु, पार्टी केन्द्रीय कार्यालयमा दिन्छु नै भन्ने लाग्छ।
तर जनतालाई पनि त दिन पर्ला नि।
र सामान्यतया के हो त भन्दाखेरि पार्टीमा सिनियर साथीहरूले काम गर्न मतलब खोज्दाखेरिको अवस्थामा, कुनै जिम्मेवारी लिन खोज्दाको अवस्थामा सायद सिनियर साथीहरूलाई म्यानेज गर्ने कुरामै पार्टीले ध्यान दिन्छ भन्ने लाग्छ।
त्यसो भए वामदेवजीलाई कास्कीबाट वा पोखरा इर्दगिर्दबाट चुनाव उठाउँदा ठिकै हुन्छ।
होइन, पार्टीले गरेको निर्णयमा कुनै आपत्तिको विषय हुँदैन। व्यक्तिगत रूपले भन्ने हो भने मतलब सिनियर कमरेडहरू जो कोही पनि किन नहोस् होइन, अब मतलब उठाउनु पर्ने आवश्यकता देखियो भने पार्टीले उठाउँछ चाहिँ, त्यसमा कुनै पनि प्रकारको समस्या हुन्छ भन्ने लाग्दैन मलाई चाहिँ।
अब तपाईँहरूको राजनीतिक एउटा लेगेसी, तपाईँहरूको एक्सपिरियन्स र तपाईँहरूले पुरा गर्दै आउनुभएको यात्रालाई पनि अलिकति रेफरेन्समा राख्ने हो भने एउटा गहनतम प्रश्न उब्जिएको छ अहिले, नेपालमा सच्चा कम्युनिस्ट को हो? अझै पनि बन्दुकै कन्टिन्यू गर्नुपर्छ, भायोलेन्सै कन्टिन्यू गर्नुपर्छ भनेर बन्दुक समातिरहनुभएका विप्लवजी कि अस्तिसम्म तपाईँहरूसँगै हुनुहुन्थ्यो वैद्यजीसँग उहाँ कि, बिजुक्षजी कि, सिपी मैनालीजी कि, चित्रबहादुर केसीजी कि तपाईँहरू नै हुन्?
अब कम्युनिस्ट फिलोसफी भनेर भनेको एउटा अब द्वन्द्वात्मक ऐतिहासिक भौतिकवादमा आधारित एउटा वैज्ञानिक विचारलाई चाहिँ आत्मसातीकरण गर्दै व्यवहारिक जीवनमा पनि त्यसलाई लागू गर्दै लैजाने कुरा हो। व्यवहारिक जीवनमा लागू गर्ने विषय भनेर भनेको त्यसलाई आत्मसातीकरण गरेर लागू गर्ने विषय भनेर भनेको बहसको प्रक्रियाबाट दुई विपरीतहरूको एकत्व भनेर भनिन्छ। नकारात्मक र सकारात्मक दुईटाको बिचको चाहिँ अन्तर्द्वन्द्वबाट, बहसबाट, छलफलबाट, अन्तर्क्रियाबाट त्यो क्रियान्वयन हुँदै जाने विषय हो। त्यसो भएको हुनाले चाहिँ यो बहसकै क्रममा छ, छलफलकै क्रममा छ होइन। हामीले देखिरहेको विषय के हो त भन्दाखेरि अब हिजो गणतन्त्रको चाहिँ मुद्दाको लागि लड्दाखेरि एउटा प्रकारको सङ्घर्षको कोर्स पुरा गर्नुपर्ने आवश्यकता थियो। अहिले राष्ट्रिय स्वाधीनता र विकास निर्माणको कोर्सलाई पुरा गर्नका लागि अर्को टाइपको सङ्घर्षको अथवा अर्को प्रकारको चाहिँ मोर्चाबन्दी गरेर पहल गर्नुपर्ने आवश्यकता रहेको छ। त्यस कारणले गर्दा समय परिस्थिति अनुसार सङ्घर्षका स्वरूपहरू बदल्दै गइरहेका चाहिँ छन्। कतिपय नेताज्यूहरूको सोचमा चाहिँ यो समय परिस्थिति अनुसार जो चाहिँ सङ्घर्षका स्वरूपहरू बदलै गएको छ, त्यो बदलेको चाहिँ रूपलाई चाहिँ सायद अङ्गीकार गर्न नसकेको पनि हुनसक्छ। अथवा प्रायोरिटी के हो चाहिँ, हिजो गणतन्त्र छँदाखेरिको चाहिँ गणतन्त्रको लागि लड्दाखेरिको प्रायोरिटी अहिले पनि चाहिँ गणतन्त्रकै लागि अथवा लोकतन्त्रकै लागि भनेर चाहिँ त्यो प्रायोरिटी रहिरहेको अवस्था रहेछ भने पनि त्यसले पनि हाम्रो थोरै चाहिँ यान्त्रिकतामा जान सक्छ, जडतामा जान सक्छ। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि अहिलेको स्थितिमा राजनीतिक मुद्दाहरू परिवर्तन भएको अवस्थामा यो परिवर्तित मुद्दालाई पनि लिएर त्यसलाई सम्बोधन गर्नका लागि जो प्रतिबद्ध भएर अगाडि अग्रसर भइरहेको हुन्छ, सापेक्षिक रूपमा उसैलाई चाहिँ सही क्रान्तिकारी भनेर मान्नुपर्ने स्थिति आउँछ।
तर अब यो तपाईँले आफ्नो प्र्याक्टिसलाई चाहिँ नि डिफेन्ड गरिरहँदाखेरि अहिले आएर अब जनमानसमा कता कता कोर्सले गति नलिँदाखेरि, गन्तव्यतिर उन्मुख नहुँदाखेरि अलि सोसियल एउटा पब्लिक फ्रस्ट्रेसन बढेर आएर कोर्सै करेक्ट गर्नुपर्ने हो कि अलिकति अग्रगामी छलाङ सहितको कोर्स परिवर्तन वा दुई स्टेप पछाडि गएर चाहिँ नि कोर्स करेक्सन चर्चा त छ नि।
अब निश्चित रूपले कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट विचार भनेको विज्ञान सम्मत विचार पनि हो। त्यसरी हेर्दाखेरि मार्क्सको विकास हुने बेला, मार्क्सवादको विकास हुने क्रममा पुँजीवादको एउटा विकास भइरहेको अवस्था थियो र पुँजीपति वर्गका विरुद्धमा सर्वहारा वर्गको आन्दोलन, मजदुर आन्दोलनबाट त्यसलाई एक हदसम्म हल गर्नुपर्ने आवश्यकता थियो। कालान्तरमा उत्पादन सम्बन्धको विकासको प्रक्रियामा एकाधिकार पुँजीवादको विकास भयो। एकाधिकार पुँजीवादले साम्राज्यवाद जन्मायो, साम्राज्यवादले उपनिवेशवाद जन्मायो। त्यस कारणले गर्दाखेरि लेनिनको समयमा आइपुग्दाखेरि चाहिँ एकातर्फ विश्व साम्राज्यवाद छ, अर्कोतर्फ उत्पीडित राष्ट्रहरू छ अथवा चाहिँ सर्वहारा आन्दोलन छ। सर्वहारा आन्दोलन र साम्राज्यवादको बीचको मेन कन्ट्राडिक्सन हो भनेर चाहिँ प्रत्यक्ष उपनिवेशको विरुद्धमा चाहिँ एउटा प्रकारको फिलोसफीको विकास गरेको थियो। पछिल्लो समयमा चाहिँ तपाईँको के भयो भन्दाखेरि चाहिँ तपाईँको साम्राज्यवादको औपनिवेशिक प्रणालीको स्वरूपमा परिवर्तन आएको छ।
होइन देवजी, यो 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 थियोरी त हामीले विगतका समयदेखि अहिले मैले जतिजनाको नाम लिएँ नि उहाँहरूलाई प्राय प्राय सबैलाई बोलाएर हामीले सोधिसकेका छौँ र त्यसमा एउटा एकात्मकता पनि छ र त्यो थियोरीमा हाम्रो कुनै प्रश्नहरू पनि सायद छैनन् होला।
यो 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 ठिक छ।
तर आजका दिनमा चाहिँ मुलुकलाई चाहिएको सही कम्युनिस्ट, सच्चा कम्युनिस्ट,
अब यस्तो के हो भन्दाखेरि मैले अघि नै निवेदन गरेँ कि कम्युनिस्ट मुभमेन्टको सन्दर्भमा, एक मिनट सुन्नुहोस्, कम्युनिस्ट मुभमेन्टको सन्दर्भमा हेर्नु पर्दाखेरि सामन्तवादका विरुद्धमा या घरेलु प्रतिक्रियावादका विरुद्धको स्ट्रगलमा कम्युनिस्ट मुभमेन्ट सफल हुँदै आएको छ।
चारित्रिक रूपमा पनि कम्युनिस्ट,
एउटा त्यो घटनाक्रमले पुष्टि गर्दै आइरहेको, इतिहासले पुष्टि गर्दै आइरहेको छ। दोस्रो के पुष्टि गरेको छ त भन्दाखेरि साम्राज्यवादले प्रत्यक्ष उपनिवेश कायम गरेको छ भने त्यो उपनिवेशवादको विरुद्धमा पनि चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट मुभमेन्ट सफल हुँदै आइरहेको छ भन्ने घटनाक्रमले देखाएको छ। तेस्रो कुरा चाहिँ साम्राज्यवादले तपाईँको प्रत्यक्ष उपनिवेश कायम नगरिकन चाहिँ तपाईँको नयाँ टाइपको उपनिवेश कायम गर्ने प्रक्रियाको सुरुवात भएको चाहिँ छ। नयाँ टाइपको उपनिवेश भन्नुको तात्पर्य त्यसको सांस्कृतिक, आर्थिक, राजनैतिक विभिन्न ढङ्गले चाहिँ परोक्ष रूपमा कायम गर्ने खालको उपनिवेशको चाहिँ प्रणालीको सुरुवात भएको छ। त्यसलाई हामी भन्छौँ न्यू कोलोनिजम भनेर भन्छौँ। 50को दशकदेखि सन् 1900 के अरे यो 20को चाहिँ 20औँ शताब्दीको चाहिँ आधाआधीको अन्तिम अन्तिम चरणबाट आउँदाखेरि चाहिँ एक प्रकारले न्यू कोलोनिजमको चाहिँ अभ्यासको विकास भएको छ। जब न्यू कोलोनिजमको विकासको चाहिँ सुरुवात भयो तबदेखि चाहिँ कम्युनिस्ट आन्दोलनले जति सफलता प्राप्त गर्नुपर्ने हो त्यो सफलता प्राप्त गर्न सकेको छैन। त्यसकारणले अहिले वैचारिक रूपले हेर्नु पर्दाखेरि न्यू कोलोनिजमको विरुद्धमा चाहिँ कति हामी जान सक्छौँ या सक्दैनौँ चाहिँ, त्यसबाट मुक्त हुन सक्यो, त्यसबाट चाहिँ त्यसलाई चाहिँ क्रस गर्दै अगाडि बढ्न सक्यो, स्वाधीन बनाउन सक्यो भने कम्युनिस्ट आन्दोलन सफल हुन्छ। र ठिक त्यही बिन्दुमा आएर चाहिँ कम्युनिस्ट आन्दोलन कतिपय ठाउँहरूमा विफल हुने गरिरहेको छ।
त्यही त नेपालमा मेरो पनि
त्यसकारणले नेपालको सन्दर्भमा पनि के हो त भने न्यू कोलोनिजमको विरुद्धमा लड्न सक्यो चाहिँ कम्युनिस्ट आन्दोलन सही ढङ्गले अगाडि बढ्न सक्छ, नेपाल पनि समृद्ध बनाएर अगाडि बढ्न सक्छ, स्वाधीन बनाएर अगाडि बढ्न सक्छ। न्यू कोलोनिजमको विरुद्धमा अगाडि बढ्न सकेन भने तपाईँको अराजकता, अस्थिरता, द्वन्द्व आदि विविध प्रकारका समस्याहरू पैदा हुँदै हुँदै जान्छ र प्रकारान्तर रूपले पार्टीहरू सिद्धिने मात्रै होइन कि तपाईँको नेपालकै अस्मिता पनि समाप्त हुन सक्ने खतरा छ। त्यसले यो क्रस रोडमा आइपुगेको छ। अहिले यतिखेरको अवस्था भनेर भनेको चाहिँ क्रस रोडमा छ। कम्युनिस्टहरूले कसरी
त्यो क्रस रोड पछि नेपाललाई नेतृत्व दिने सच्चा कम्युनिस्टको अनुहार कुन चाहिँ हो, त्यति हो मेरो प्रश्न।
निश्चित रूपले त्यो अब व्यक्तिको अनुहारमा खोज्ने विषय होइन, विचारको आधारमा खोज्ने कुरा हो। विचारको हिसाबले हेर्दाखेरि अहिलेको युग भनेर भनेको एकातर्फ विश्व साम्राज्यवाद हो, अर्कोतर्फ उत्पीडित राष्ट्रहरू हो।
नेकपा,
यो दुईटा बीचको जो कन्ट्राडिक्सन छ, यो कन्ट्राडिक्सनमा जसले लिड गर्न सक्छ, जुन दलले लिड गर्न सक्छ, त्यसैले चाहिँ मुलुकलाई स्वाधीन बनाएर लैजान सक्छ।
त्यसको नेतृत्व वर्तमान नेपालमा चाहिँ नि सत्तारूढ नेकपाले गरिरहेको छ।
अब त्यसमा अहिले नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व पङ्क्तिले गर्नुपर्छ भन्ने आशा र विश्वासका साथ, नेतृत्वमाथि एउटा पूर्ण विश्वासका साथ अगाडि बढिरहेको अवस्था छ।
अब कोर्स करेक्सनका पनि कुराहरू भए, तपाईँहरूले चाहिँ नि एउटा जङ्क्चरको पनि एउटा परिकल्पना आज हाम्रो समक्ष राखिदिनु भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको भविष्यप्रति चाहिँ कतिको आश्वस्त हुनुहुन्छ तपाईँ?
अब डेमोक्रेसीमा तपाईँको विगत कालमा सिभिल लिबर्टीको कुरालाई, नागरिक स्वतन्त्रताको कुरालाई बढी उठेको देखिन्छ, खास गरी युरोपबाट विकास भएको डेमोक्रेसीमा चाहिँ। र निश्चित रूपले नागरिक स्वतन्त्रतालाई पनि अङ्गीकार गर्नै पर्छ, यसमा विवाद छैन। तर घटनाक्रमले हेर्दै जाँदाखेरि आर्थिक सामाजिक उत्पादन सम्बन्धले कस्तो जन्माउँदै गयो, कस्तो परिस्थिति पैदा भयो भन्दाखेरि चाहिँ समाजमा विभिन्न प्रकारका वर्गहरू अथवा जाति, क्षेत्र, लिङ्ग लगायतका विभिन्न प्रकारका सामाजिक समुदायहरू पनि विविधतामा रहेको अवस्था छ। र त्यो विविधतामा रहेको अवस्थामा ती कम्युनिटीहरूको पनि डेमोक्रेसीको जरुरी छ भन्ने कन्सेप्टको डेभलप भएको छ। त्यसकारणले त्यो कम्युनिटीहरूलाई पनि तपाईँको समावेश गरेर त्यो कम्युनिटीको डेमोक्रेसीलाई ठिक ढङ्गले एड्रेस गरेर लैजानका लागि चाहिँ हिजोको परम्परागत डेमोक्रेसीले मात्रै पुग्दैन हे भनेर चाहिँ हामीले प्लस के गर्यौँ भन्दाखेरि चाहिँ सङ्घीय प्रणालीलाई पनि अङ्गीकार गर्नुपर्छ कि सङ्घीय प्रणाली र समानुपातिक समावेशीको प्रणालीलाई पनि अङ्गीकार गरेर जानुपर्छ भनेर चाहिँ यो कुरालाई डेमोक्रेसीको एउटा रूप चाहिँ यो हो, यो रूपलाई पनि अङ्गीकार गरेर लाने प्रयास भइरहेको चाहिँ छ। त्यसैले व्यक्तिको स्वतन्त्रताको साथै दलगत स्वतन्त्रता प्लस कम्युनिटीको स्वतन्त्रता पनि, कम्युनिटीको डेमोक्रेसी पनि, यो तिनटै चिजलाई लिएर चाहिँ हामी जाने प्रयास गरिरहेका छौँ। अहिलेको डेमोक्रेसीको एउटा विशेषता त्यो हो भन्ने लाग्छ। अब यो क्रममा चाहिँ तपाईँको अब यो क्रममा अब कम्युनिटी डेमोक्रेसीलाई चाहिँ हामी कति अङ्गीकार गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा चाहिँ नेसनल डेमोक्रेसीलाई कसरी हेर्छौँ भन्ने कुरामा निर्भर हुन्छ। नेसनल डेमोक्रेसीको लागि स्वाधीनता बनाउनका लागि दिशामा लैजाने हो भने कम्युनिटी डेमोक्रेसीलाई ससाथै लैजानुपर्छ। त्यो ससाथै लैजान सक्यो भने नेसनल डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ हामी ठिक ढङ्गले चाहिँ पुरा गर्न सक्छौँ। यदि कम्युनिटी डेमोक्रेसीलाई ठिक ढङ्गले लान सकेनौँ, त्यसलाई ठिक ढङ्गले ह्यान्डलिङ गर्न सकेनौँ, त्यति मात्रै होइन दलगत डेमोक्रेसीलाई पनि ठिक ढङ्गले ह्यान्डलिङ गर्न सकेनौँ भने नेसनल डेमोक्रेसी प्राप्त गर्न सक्दैन, नेपाललाई स्वाधीन बनाउन सक्दैन। नेपाललाई चाहिँ स्वाधीन बनाउने पनि नेसनल डेमोक्रेसीको डेमोक्रेटिक मुभमेन्टको कुरा हो नि, यो पनि त अर्को शब्दमा भन्ने हो भने त। त्यस कारणले गर्दा नेसनल डेमोक्रेटिक मुभमेन्टलाई चाहिँ तपाईँको चाहिँ सही बिन्दुमा पुर्याउनका लागि इन्टरनल फोर्सेसहरूलाई ठिक ढङ्गले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो भनेर भनेको चाहिँ अब अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि सङ्घीय प्रणालीको जो मोडल अवलम्बन गरिएको छ, कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि विगत कालको तुलनामा यो अग्रगामी दिशामै छ भन्ने लाग्छ, हैन।
हामी ठिकै बाटोमा छौँ,
र यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने क्रममा हामी कति सफल हुन सक्छौँ? अहिले कार्यान्वयनको अभ्यासमा चाहिँ छौँ, कार्यान्वयनको अभ्यासमा छ।
धान्न सक्छौँ कि सक्दैनौँ?
कार्यान्वयनको अभ्यास गर्ने क्रममा त्यसलाई ठिक ढङ्गले कार्यान्वयन गर्न सकेनौँ भने चाहिँ तपाईँको के हुन सक्छ त भन्दाखेरि डेमोक्रेसीलाई ह्यान्डलिङ गर्ने क्रममा ठिक ढङ्गले कार्यान्वयन गर्न सकेन भने नागरिक नागरिक समाजको बिचमा पनि नागरिक स्वतन्त्रताको कुरा गर्छौँ, नागरिक नागरिकको बिचमा पनि भिडन्त भइदिन सक्छ, होइन। दलगत स्वतन्त्रताको कुरा गर्छौँ, दल दल बिचमा पनि भिडन्त भइदिन सक्छ। कम्युनिटी डेमोक्रेसीको कुरा गर्छौँ, ठिक ढङ्गले ह्यान्डलिङ गर्न सकेन भने कम्युनिटी कम्युनिटी बिचमा अनावश्यक रूपले एकले अर्कोलाई निषेध गर्ने दिशामा गइदिन सक्छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई ठिक ढङ्गले ह्यान्डलिङ गर्ने कुरामा हामी सक्षम बन्नुपर्ने आवश्यकता छ। नेपालमा नयाँ ढङ्गले प्र्याक्टिस गरिरहेको अवस्था छ, नयाँ ढङ्गले अभ्यास गरिरहेको अवस्था छ। कई मुलुकबाट सिकेर मात्रै चाहिँ हामी गरौँला भन्ने खालको परिस्थिति पनि छैन। नयाँ ढङ्गले अभ्यास गरिरहेको हुनाले सबैको चाहिँ सहमतिबाट सहकार्य गर्दै, समझदारी गर्दै, सबैको अनुभवहरूलाई सेयर गर्दै गर्दै गएर चाहिँ सबैलाई सहमतिमा लैजान सक्यौँ भने यो सफल हुन्छ।
अप्टिमिस्टिकै हुनुहुन्छ। हस् त देवजी, यहाँको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।